माध्यमिक विद्यालयले 5 अङ्क बनाउन सफल भएको छ। शिशु माध्यमिक विद्यालयले 3 अङ्कले त्रिभुवन माध्यमिक विद्यालयलाई लिड गरिराखेको स्थिति छ। तर जर्सी नम्बर 9 का खेलाडीले सर्भिस खटाउन सफल हुँदा फेरि फाइदा पुगेको छ त्रिभुवन माध्यमिक विद्यालयलाई। त्रिभुवन 5 अङ्क त्रिभुवन माविले प्राप्त गरेको छ र सर्भिस गर्दै हुनुहुन्छ त्रिभुवन माध्यमिक विद्यालयका 2 नम्बर जर्सीका खेलाडी। र फेरि पनि शिशु माध्यमिक विद्यालयले अङ्क प्राप्त गरेको छ। शिशु माध्यमिक विद्यालय 6 अङ्क भने त्रिभुवन माध्यमिक विद्यालय 4 अङ्क। शिशु माध्यमिक विद्यालयले 2 अङ्कले लिडिङ गरिराखेको स्थिति छ। र उत्कृष्ट ब्लकका कारण पुनः अङ्क प्राप्त भएको छ शिशु माध्यमिक विद्यालयलाई 10-7। शिशु माध्यमिक विद्यालयले 3 अङ्कले लिडिङ गरिराखेको स्थिति छ। त्रिभुवन माध्यमिक विद्यालयका जर्सी नम्बर 3 का छात्रको उत्कृष्ट सर्ट नेट कट्न सफल हुँदा अङ्क प्राप्त भएको छ शिशुलाई 11-7। यसै गरी ब्लक आउट गराउन सफल भएका कारण फेरि पनि र पुनः शिशु माध्यमिक विद्यालयले अङ्क प्राप्त गरेको छ 8-6। र त्रिभुवन माध्यमिक विद्यालयका छात्र सुब्बा निरौलाले दिमागी प्रयोग गर्दै बललाई सही दिशा दिन सफल हुनुभएको छ। अङ्क प्राप्त भएको छ 7-8। र फेरि पनि शिशु माध्यमिक विद्यालयका छात्र राजन राईको प्रहारले अङ्क प्राप्त भएको छ 9-7। र उत्कृष्ट ब्लकका कारण पुनः अङ्क प्राप्त भएको छ शिशु माध्यमिक विद्यालयलाई 10-7। शिशु माध्यमिक विद्यालयले 3 अङ्कले लिडिङ गरिराखेको स्थिति छ। त्रिभुवन माध्यमिक विद्यालयका जर्सी नम्बर 3 का छात्रको उत्कृष्ट सर्ट नेट कट्न असफल हुँदा अङ्क प्राप्त भएको छ शिशुलाई 11-7। यसै गरी ब्लक आउट गराउन सफल भएका कारण फेरि पनि शिशु माध्यमिक विद्यालयलाई अङ्क प्राप्त भएको छ 12-7। र फेरि पनि गल्ती गरेका कारण अङ्क शिशु माध्यमिक विद्यालयको स्थिति छ। उत्कृष्ट डिफेन्स र यससँगै शिशु माध्यमिक विद्यालयले 14 अङ्क प्राप्त गरेको छ। त्रिभुवन माध्यमिक विद्यालय 7 अङ्कले आफूलाई अग्रता कायम राखेको छ शिशु माध्यमिक विद्यालयले। यो छात्रतर्फको फाइनल खेल।
अङ्क शिशु माध्यमिक विद्यालय 17 भने त्रिभुवन माध्यमिक विद्यालय 7, शिशु माध्यमिक विद्यालयले 10 अङ्कले आफूलाई अग्रता कायम राखेको छ। र यसै गरी छात्र भलिबलतर्फ यो फाइनल खेल हो। तृतीय स्थान भने कालिका बाल विकास मावि राखाले प्राप्त गरेको छ भने सान्त्वना स्थान माक्पा मावि माक्पाले प्राप्त गरेको छ। यससँगै फेरि पुनः शिशु मावि महेश्वरीले अङ्क प्राप्त गरेको छ 18-7, निकै अङ्कले आफूलाई। र अब भने त्रिभुवन माध्यमिक विद्यालयको पालो अङ्क थप्ने 8-18। त्रिभुवन मावि शिशु मावि भन्दा 10 अङ्कले पछाडि परिसकेको छ। तर त्रिभुवन माध्यमिक विद्यालयका छात्र जर्सी नम्बर 1 का छात्रको सर्भिस कट्न असफल हुँदा अङ्क प्राप्त भएको छ शिशु मावि महेश्वरीलाई 19-8। यसरी फेरि सुब्बा निरौलाको प्रहार मैदान बाहिर जाँदा अङ्क प्राप्त भएको छ शिशु माविलाई 20-8। सुब्बा निरौलाको उत्कृष्ट प्रहारले अङ्क प्राप्त भएको छ त्रिभुवन माध्यमिक विद्यालयलाई 9-20। र फेरि पनि अङ्क प्राप्त भएको छ राजन राईको उत्कृष्ट सर्टद्वारा शिशु माध्यमिक विद्यालयलाई। निकै उत्कृष्ट सर्ट प्रहार गर्दै आफ्नो टिमलाई अङ्क प्राप्त गर्न सफल हुनुभएको छ राजन राई। र फेरि सुब्बा निरौलाको उत्कृष्ट प्रहारले
लास्टको चाहिँ हुनैपर्छ होइन, लास्ट यसरी भएर हुन्छ होइन।
स्वयंसेवक भाइहरू बल पछाडि गएको छ, स्कुल पछाडि ल्याइदिनु हुन अनुरोध गर्दछु। शिशु मावि महेश्वरी र त्रिभुवन मावि ऐसेलखोरका बीच छनौट भइराखेको यो खेलमा अहिले शिशु मावि 22 अङ्क, त्रिभुवन मावि 11।
र फेरि पनि अङ्क प्राप्त गरेको छ शिशु माविले 23-11। शिशु मावि अब जितबाट, पहिलो सेटको जितबाट मात्र 2 अङ्क टाढा छन्।
बलकाजी कहाँबाट आइपुग्छ उभिने।
यो भइरहेको फाइनल खेल शिशु माध्यमिक विद्यालय महेश्वरी भर्सेस त्रिभुवन माध्यमिक विद्यालय ऐसेलुखाको बिचको हो। र अब अङ्क प्राप्त भएको छ त्रिभुवन माविलाई 11-23 र 12-23। सर्भिस गर्दै हुनुहुन्छ सुब्बा निरौला। र राजन राईको सर्ट मैदान बाहिर गएका कारण अङ्क प्राप्त भएको छ त्रिभुवन माविलाई 13-23। अब मात्र फरक छ 10 अङ्कको। यो सँगै फेरि पनि अङ्क प्राप्त गरेको छ त्रिभुवन माविले 14-23। र फेरि पनि अङ्क प्राप्त भएको छ त्रिभुवन माविलाई 15-23, 15-23 भएको छ स्कोर। र अब भने अङ्क प्राप्त गरेको छ शिशु माविले, शिशु मावि 24। मात्र शिशु माविलाई अब 1 अङ्कको आवश्यकता छ पहिलो सेटको जितका लागि।
सञ्जीव भट्टराई र विश्वपुरी। र यसै गरी त्रिभुवन माध्यमिक विद्यालयले दोस्रो सेटको पहिलो अङ्क प्राप्त गर्न सफल भएको छ। त्रिभुवन माध्यमिक विद्यालय 1, शिशु माध्यमिक विद्यालय 0। सुब्बा निरालाको उत्कृष्ट सर्ट थियो तर ब्लकका कारण सफल हुन सकेन। फेरि पनि राजन राईको महेश्वरीका खेलाडी शिशु माविका महेश्वरीले अङ्क प्राप्त गरेको छ त्रिभुवन माविले। त्रिभुवन मावि 2, शिशु मावि 0। र फेरि पनि अङ्क प्राप्त गरेको छ त्रिभुवन माध्यमिक विद्यालयले 3-0। स्वयंसेवक भाइहरू त्यो खेल मैदानमा प्रवेश गर्न लागेको कुकुरलाई बाहिर खेदिनु होला। स्वयंसेवक भाइहरू, स्वयंसेवक भाइहरू। र फेरि पनि अङ्क प्राप्त भएको छ त्रिभुवन माध्यमिक विद्यालयलाई। त्रिभुवन माध्यमिक विद्यालय 5 भने शिशु माध्यमिक विद्यालयले दोस्रो सेटको खाता खोल्न अहिलेसम्म सकेको स्थिति छैन। यो फाइनल खेल निकै उत्साहजनक रहेको देखिन्छ। आफ्नो पक्षमा समर्थन गर्नका लागि शिशु माध्यमिक विद्यालय र त्रिभुवन माध्यमिक विद्यालयका विद्यार्थी निकै उत्साहित मुद्रामा देखिनुहुन्छ। फेरि पनि अङ्क प्राप्त भएको छ त्रिभुवन माध्यमिक विद्यालयलाई। अङ्क रहेको छ 6-0। शिशु माध्यमिक विद्यालयले खाता खोल्न सफल भएको छ। र उत्कृष्ट प्रहार सुब्बा निरालाको उत्कृष्ट सँगसँगै त्रिभुवन माध्यमिक विद्यालयले अङ्क थप्न सफल भएको छ 7-1। शिशु माध्यमिक विद्यालय 1 भने त्रिभुवन माध्यमिक विद्यालय 7। र फेरि पनि अङ्क प्राप्त भएको छ त्रिभुवन माध्यमिक विद्यालयलाई। त्रिभुवन माध्यमिक विद्यालयले 7 अङ्कले शिशु माध्यमिक विद्यालयलाई लिड गरिराखेको स्थिति छ। त्रिभुवन माध्यमिक विद्यालय 8, शिशु मावि 1। फेरि पनि अङ्क प्राप्त गरेको छ त्रिभुवन माध्यमिक विद्यालयले। त्रिभुवन मावि 9, शिशु मावि 1। त्रिभुवन माध्यमिक विद्यालयले 8 अङ्कले आफूलाई अग्रस्थानमा राखिरहेको स्थिति छ। अब भने सुब्बा निरालाको उत्कृष्ट सँगसँगै फेरि पनि त्रिभुवन माध्यमिक विद्यालयले अङ्क प्राप्त गरेको छ। त्रिभुवन माध्यमिक विद्यालय 10, शिशु माध्यमिक विद्यालय 2। त्रिभुवन माध्यमिक विद्यालयका विद्यार्थीहरू निकै उत्साहित मुद्रामा आफ्नो टिमलाई
त्रिभुवन माध्यमिक विद्यालय 10।
निकै।
निकै उत्साहका साथ र फेरि पनि सुपा निरौलाले प्रहार गरेको सर्ट ब्लक आउट भएको छ। यस सँगसँगै त्रिभुवन माध्यमिक विद्यालयले निकै अङ्कले शिशु माध्यमिक विद्यालयलाई लिड गरेको छ। त्रिभुवन मावि 11, शिशु 2। र अब भने त्रिभुवन माध्यमिक विद्यालयको अग्रतालाई कम गर्दैछ शिशुले 3-11। सुपा निरौलाको उत्कृष्ट सर्ट तर त्यत्तिकै फेरि पनि सुपा निरौलाको उत्कृष्ट अङ्क थियो, तर चेकका कारण अङ्क प्राप्त भएको छ शिशु माविलाई 4-11। शिशु माध्यमिक विद्यालय 4, त्रिभुवन माध्यमिक विद्यालय 11। अत्यन्तै उत्कृष्ट बल लिन सफल हुनुभएको छ त्रिभुवन माध्यमिक विद्यालयका जर्सी नम्बर 11 खेलाडी र यससँगै अङ्क थप्न सफल समेत हुनुभएको छ। 12-4। त्रिभुवन माध्यमिक विद्यालयका टिम क्याप्टेन समेत रहनुभएको डम्बर राई। र अब अङ्क प्राप्त भएको छ शिशु माध्यमिक विद्यालयलाई। शिशु मावि 5, त्रिभुवन मावि 12। रससँगै फेरि पनि शिशु माध्यमिक विद्यालयले अङ्क थपेको छ र 6-12 बनाएको छ। अब मात्र 6 अङ्कको अन्तर छ त्रिभुवन माध्यमिक विद्यालयसँग। त्रिभुवन माध्यमिक विद्यालय 6 अङ्कले लिडिङ गरिरहेको छ। खेल अत्यन्तै रोमाञ्चक प्रतिस्पर्धात्मक भइराखेको स्थिति छ। खेलाडीहरूले र अङ्क प्राप्त गरेको छ शिशु माध्यमिक विद्यालयले। अङ्क रहेको छ 7-12। दर्शक महानुभावहरूको जानकारीका लागि पहिलो सेट शिशु माध्यमिक विद्यालयले जितेको छ र पुनः अङ्क प्राप्त गरेको छ शिशु माविले 8-12। र पुनः अङ्क प्राप्त गरेको छ त्रिभुवन माध्यमिक विद्यालयले, सरी शिशु माध्यमिक विद्यालयले। यो यस्तै हो, हाड बिनाको चिप्लो कहिलेकाहीँ लटपटिन्छ। अङ्क रहेको छ 9-12। उत्कृष्ट सर्ट प्रहार जर्सी नम्बर 4 का महेश्वरीका खेलाडीको। र अब अङ्क भने त्रिभुवन माविलाई प्राप्त भएको छ। त्रिभुवन मावि 13-9, त्रिभुवन मावि 13, शिशु मावि 9। खेल अत्यन्तै रोमाञ्चक छ, फाइनल खेल। उत्कृष्ट प्रहार शिशु माध्यमिक विद्यालयका जर्सी नम्बर 9 का छात्र राजन राईको र अङ्क 10-13। शिशु माध्यमिक विद्यालय 10, त्रिभुवन माध्यमिक विद्यालय 13। शिशु माध्यमिक विद्यालयले अङ्क दूरी छुट्याउँदै गइरहेको स्थिति छ र अब भने अङ्क प्राप्त भएको छ त्रिभुवन माध्यमिक विद्यालयलाई। त्रिभुवन मावि 14, शिशु मावि 10। उत्कृष्ट प्रहार राजन राईको उत्कृष्ट प्रहारले फेरि पनि अङ्क थप्न सफल भएको छ शिशु मावि 11-14। अब मात्र 3 अङ्कको फरक छ त्रिभुवन माध्यमिक विद्यालयसँग।
मात्र अब 3 अङ्कको फरक छ। राजन राईको उत्कृष्ट प्रहार थियो तर असफल भयो र अङ्क प्राप्त भयो त्रिभुवन माविलाई 16-12। अङ्कको फरक छ अब 4 अङ्कको फरक छ अब त्रिभुवन मावि र शिशु मावि बिच। फेरि पनि अङ्क बढाउन सफल भएको छ त्रिभुवन माविले 17-12, 5 अङ्कको अग्रता कायम राखेको छ त्रिभुवन माविले। सुब्बा निरौलाको उत्कृष्ट प्रहारसँगै फेरि पनि अङ्क राजन राईको उत्कृष्ट प्रहारसँगै फेरि पनि शिशु माध्यमिक विद्यालयलाई अङ्क थपिएको छ। शिशु मावि 13, त्रिभुवन मावि 18। सुब्बा निरौलाको उत्कृष्ट प्रहारले फेरि पनि त्रिभुवन माध्यमिक विद्यालयलाई अङ्क थपिन सफल भएको छ। त्रिभुवन माध्यमिक विद्यालय 19, त्रिभुवन मावि 19, शिशु मावि 13। फेरि पनि अङ्क प्राप्त भएको छ त्रिभुवन माविलाई। त्रिभुवन मावि 20, शिशु मावि 13। र शिशु माविले गल्ती गर्दा फेरि त्रिभुवन माविलाई अङ्क प्राप्त भएको छ। त्रिभुवन मावि 21, शिशु मावि 13। राजन राईको उत्कृष्ट प्रहार, राजन राईको उत्कृष्ट प्रहारद्वारा फेरि पनि शिशु माध्यमिक विद्यालयलाई अङ्क थपिएको छ। अङ्क 14-21। यसै गरी त्रिभुवन मावि 22, शिशु मावि 14। यसै गरी फेरि पनि त्रिभुवन माध्यमिक विद्यालयले अङ्क थप्न सफल भएको छ। 23-14। फेरि पनि त्रिभुवन माध्यमिक विद्यालयले अङ्क थप्दै जितबाट अब मात्र एक अङ्क टाढा आफूलाई राखेको छ। दोस्रो सेट 24-14 को स्कोरमा र यसरी त्रिभुवन माध्यमिक विद्यालयले दोस्रो सेट। स्वयंसेवक भाइहरू, दर्शक महानुभावहरूलाई खेल मैदानभन्दा अलि टाढा राखिदिन सहयोग गरिदिनु होला र दर्शक महानुभावहरू समेत आफै खेलको भावना बुझेर अलि पछाडि रहिदिनु होला। स्वयंसेवक भाइहरूले भनेको मानिदिनु होला। खेलाडीहरूलाई बल दिने क्रममा अप्ठ्यारो हुन सक्ने भएकाले यससँगै अङ्क 1-1 भएको छ। त्रिभुवन मावि 1, शिशु मावि 1। राजन राईको उत्कृष्ट प्रहार, राजन राईको उत्कृष्ट प्रहारले शिशु माध्यमिक विद्यालय अङ्क थप्न सफल भएको छ। 2-1। अङ्क प्राप्त भएको छ त्रिभुवन माविलाई। अङ्क त्रिभुवन माविले अङ्क प्राप्त गरेको छ। 2-2। राजन राईको उत्कृष्ट प्रहार, तर त्रिभुवन माविका क्याप्टेन डम्बर राईले फेरि पनि राजन राईको उत्कृष्ट प्रहारसँगै शिशु माविले अङ्क प्राप्त गरेको छ। 3-2। राजन राईको निकै उत्कृष्ट साथ मार्फत शिशु माविले अङ्क प्राप्त गर्न सफल भएको छ। अङ्क रहेको छ शिशु मावि 3, त्रिभुवन मावि 2। यो सँगै सिद्ध निरौलाको प्रहारले अङ्क थपिन सफल भएको छ त्रिभुवन माविलाई। त्रिभुवन मावि 3, शिशु मावि 3। र पुनः अङ्क प्राप्त भएको छ शिशु माविलाई 4-3। निकै प्रतिस्पर्धात्मक यो फाइनल खेल। पहिलो एक एक सेट त्रिभुवन माविले एक सेट र शिशु माविले एक सेट जित्न सफल भएको छ। र यो अन्तिम निर्णायक सेट हो, जसमा निकै घम्साघम्सी भइरहेको स्थिति देखिन्छ। खेलाडी भाइहरूले निकै मेहनतका साथ खेलिरहनु भएको स्थिति छ। र यो सँगै त्रिभुवन माविले पुनः अङ्क थप्न सफल भएको छ। त्रिभुवन मावि 4, शिशु मावि 4। खेल निकै नै उत्साहजनक, प्रतिस्पर्धात्मक भइरहेको स्थिति छ। र फेरि पनि त्रिभुवन माविले अङ्क थप्न सफल भएको छ। 5-4। त्रिभुवन मावि 5, शिशु मावि 4। र शिशु माविका जर्सी नम्बर 5का र अब फेरि पनि अङ्क प्राप्त गरेको छ त्रिभुवन माविले 6-4। आफूलाई उत्कृष्ट प्रहार सँगसँगै उत्कृष्ट ब्लकका कारण फेरि पनि अङ्क प्राप्त भएको छ त्रिभुवन माविलाई। जति उत्कृष्ट प्रहार थियो त्यति नै उत्कृष्ट ब्लक पनि थियो। र अब भने फेरि मिसकम्युनिकेसनका कारण अङ्क प्राप्त भएको छ शिशु माविलाई। त्रिभुवन माविका खेलाडीको मिसकम्युनिकेसनका बावजुद अङ्क प्राप्त गरेको छ शिशु माविले। र अब भने फेरि पनि अङ्क प्राप्त गरेको छ शिशु माविले। अङ्क रहेको छ 6-7। सर्भिसमा हुनुहुन्छ शिशु माविका जर्सी नम्बर 11का खेलाडी। फेरि पनि अङ्क प्राप्त गरेको छ शिशु माविले र बराबरी गर्न सफल भएको छ। शिशु मावि 7, ऐसेल खर्क त्रिभुवन मावि 7। र जर्सी नम्बर 1 का त्रिभुवन माविका खेलाडीको उत्कृष्ट प्रहारले फेरि पनि अङ्क थपिन सफल भएको छ त्रिभुवन माविलाई। त्रिभुवन मावि 8, शिशु मावि 7। त्रिभुवन माविले आफूलाई एक अङ्कले।
लिड गरिराखेको स्थिति छ। अब भने फेरि पनि शिशु माविले अङ्क थप्दै बराबरी गर्न सफल भएको छ। बराबरी भएको छ 8-8। खेल अत्यन्तै प्रतिस्पर्धात्मक, अत्यन्तै रोचक मोडमा छ। हामी कुन समूहले जित्छ भनेर अनुमानै गर्न सक्दैनौँ, त्यस्तो खालको गेम भइराखेको स्थिति छ। र फेरि पनि जर्सी नम्बर 4 शिशु माविका खेलाडी, जर्सी नम्बर 4 का खेलाडीको सर्भिस कोर्ट बाहिर हुँदा अङ्क प्राप्त भएको छ त्रिभुवन माविलाई 9-8। र फेरि पनि अङ्क प्राप्त भएको छ शिशु माविलाई, अङ्क प्राप्त भएको छ, अङ्क बराबरी भएको छ 9-9। यसरी हेर्दा हामीले अहिले नै कुन समूहले जित्छ भनेर अनुमान गर्न सक्दैनौँ। त्रिभुवन माविको मिसकम्युनिकेसन फेरि पनि, त्यसका कारण फाइदा पुगेको छ महेश्वरीलाई, शिशु मावि महेश्वरी। उत्कृष्ट प्रहार थियो, त्यत्तिकै उत्कृष्ट ब्लक पनि र अङ्क प्राप्त भएको छ फेरि पनि त्रिभुवन माविलाई। निकै नै प्रतिस्पर्धात्मक बराबरी अङ्क भइरहेको स्थिति छ 10-10। राजन राईको उत्कृष्ट प्रहार, शिशु माविका खेलाडी राजन राईको उत्कृष्ट प्रहारले आफूलाई आफ्नो समूहलाई एक अङ्कले अग्रता राख्न सफल हुनुभएको छ। धेरै नै प्रतिस्पर्धात्मक खेल भइरहेको स्थिति छ। र त्रिभुवन माध्यमिक विद्यालयका टिम क्याप्टेन समेत रहनुभएका डम्बर राईको उत्कृष्ट प्रहारले फेरि अङ्क थपिएको छ त्रिभुवन माविलाई। फेरि अङ्क प्राप्त भएको छ शिशु माविलाई 12-11। यो खेल अत्यन्तै रोमाञ्चक भइरहेको छ। अब फाइनल खेलमा ट्रफी कसले उचाल्ने हो? फेरि पनि उत्कृष्ट प्रहार सुब्बा निरौलाको, जर्सी नम्बर 2 का खेलाडी त्रिभुवन माविका सुब्बा निरौलाको उत्कृष्ट प्रहारसँगै अङ्क त्रिभुवन माविको बोल्टरमा पर्न गएको छ 12-12। फेरि पनि अङ्क प्राप्त भएको छ। निकै नै उत्कृष्ट प्रहार राजन राईको, शिशु माविका खेलाडी राजन राईको उत्कृष्ट प्रहारसँगै अङ्क बराबरी भएको छ 13-13। दर्शक महानुभावहरू, खेलाडीहरूलाई खेलमा सहज हुने गरी आफू बसेर समर्थन गरिदिनु होला। र अब अङ्क प्राप्त भएको छ त्रिभुवन माविलाई। त्रिभुवन मावि एक अङ्कले शिशु माविभन्दा अगाडि गएको स्थिति छ 14-13। यो फाइनल खेल हो। अङ्क प्राप्त भएको छ शिशु माविलाई। शिशु माविले अङ्क प्राप्त गरेको छ 14-14। खेल अत्यन्तै रोमाञ्चक। फेरि पनि सर्टसँगै अङ्क प्राप्त भएको छ त्रिभुवन माविलाई। त्रिभुवन मावि 15-14। फेरि पनि अङ्क त्रिभुवन माविलाई। त्रिभुवन मावि 16-14। दुई अङ्कले त्रिभुवन माविले आफूलाई अग्रता कायम राखेको स्थिति छ। र फेरि पनि त्रिभुवन माविले नै अङ्क थपेको छ। त्रिभुवन मावि 17, शिशु मावि 14। यससँगै त्रिभुवन माध्यमिक विद्यालय भर्सेस शिशु माध्यमिक विद्यालय। यसरी अब अङ्क लिन सफल भएको छ शिशु मावि 15-17, दुई अङ्कले मात्र टाढा छ त्रिभुवन माविभन्दा। उत्कृष्ट सर्ट शिशु माविका छात्र, उत्कृष्ट सर्ट प्रहार र यो सँगै अङ्क 16-17 भएको छ। बल स्वयंसेवक भाइहरूलाई। फेरि पनि शिशु माविले अङ्क प्राप्त गर्दै आफूलाई अगाडि बढाएको छ त्रिभुवन माविभन्दा। त्रिभुवन माविभन्दा एक अङ्कले शिशु मावि अगाडि छ। र यो सँगै त्रिभुवन माविका जर्सी नम्बर 8 का खेलाडीको क्विक सर्ट मार्फत अङ्क प्राप्त भएको छ त्रिभुवन माविलाई। त्रिभुवन मावि 18, शिशु मावि 18। खेल राजन राईको उत्कृष्ट प्रहारसँग फेरि पनि शिशु माविले आफूलाई अग्रता कायम राख्न सफल भएको छ 19-18। र अब भने सुब्बा निरौलाको उत्कृष्ट प्रहार र उत्कृष्ट ब्लक थियो, तर ब्लक आउट भएका कारण अङ्क प्राप्त भएको छ त्रिभुवन माविलाई 19-19। र अब फेरि अङ्क प्राप्त भएको छ त्रिभुवन माविलाई। त्रिभुवन मावि 20-19। अब खेल अत्यन्तै अङ्क 22-20 भएको छ। अङ्क प्राप्त भएको छ शिशु माविलाई 21-22। अब मात्र एक अङ्कको फरक छ। यसै भन्न सकिने स्थिति छैन कुन समूहले फाइनल ट्रफी उचाल्ने हो। सुब्बा निरौलाको उत्कृष्ट प्रहार, सुब्बा निरौलाको उत्कृष्ट प्रहारले, सुब्बा निरौलाको उत्कृष्ट प्रहारले त्रिभुवन माविले अङ्क प्राप्त गरेको छ 23-21। अत्यन्तै राम्रो प्रहार थियो र जर्सी नम्बर 4 का खेलाडी शिशु माविका जर्सी नम्बर 4 का खेलाडीको उत्कृष्ट सर्ट मार्फत अङ्क प्राप्त भएको छ शिशु माविलाई। शिशु मावि 22, त्रिभुवन मावि 23। र अङ्क प्राप्त भएको छ शिशु माविलाई। शिशु मावि 23, त्रिभुवन मावि 23। खेल अत्यन्तै रोमाञ्चक, अत्यन्तै प्रतिस्पर्धात्मक भइराखेको छ। यो फाइनल खेल हो। र अब भने अङ्क प्राप्त भएको छ त्रिभुवन माविलाई। त्रिभुवन मावि 24, त्रिभुवन मावि 24। यसरी फाइनल जितेको छ त्रिभुवन माविले। त्रिभुवन माध्यमिक विद्यालयले फाइनल खेल जित्न सफल भएको छ। खेल भावना बमोजिम दर्शकहरूलाई खेल मैदानमा नपसिदिनु होला। त्यहाँ अब खेलाडी मित्रहरूको हात मिलाउने कार्यक्रम हुन्छ, त्यसरी मनोरञ्जन नगरिदिनु हुन अनुरोध छ। खेलाडी साथै दर्शकहरू पनि खेल मैदानमा प्रवेश नगर्नु होला। खेल मैदानमा प्रवेश गर्ने बेला भएको छैन। खेल मैदानभन्दा बाहिर दर्शकहरू बाहिर जानु होला, समर्थकहरू। अब खेलाडी मित्रहरूबीच आपसमा हात मिलाएर खेल भावना बमोजिम छुट्ने